लू भन्ने नाटक गर्छु भन्ने करेज, कमिटमेन्ट त्यो कहाँबाट आयो?
खासमा के थियो भने म उता शिल्पीमा काम गर्दा मैले त्यहाँ लू उपन्यास पढेको थिएँ फर्स्ट टाइम। अनि पढेको अनि पहिलो त्यो कुनै बुक होला जुन पढेर रोएको थिएँ क्या, मलाई त्यो कथावस्तुले एकदमै मन छोएको। अनि किनभने जनजीवनहरू धेरै मिल्ने छ नि त हाम्रो उताको र उताको, अनि एकदमै कथावस्तुले मन छ नि रोएको। अनि त्यतिखेर चाहिँ दिमागमा आएको कि यसलाई चाहिँ नाटक बनाएर नाटकमा देखाउन पाए चाहिँ कस्तो राम्रो हुन्थ्यो भन्ने चाहिँ दिमागमा। तर म गर्छु भन्ने, मै निर्देशन गर्छु भन्ने चाहिँ मैले त्यतिखेर चाहिँ सोचेको थिएन। अनि ठ्याक्कै एकचोटि चाहिँ कुरा भएको थियो हाम्रो त्यहाँ सबैजनासँग, मलाई चाहिँ यो लू गर्न मन छ भन्नाले खेल्न मन छ, कसैले नाटक गर्यो भने चाहिँ कस्तो राम्रो हुन्थ्यो भन्ने टाइपले कुरा भएको थियो। अनि के आयो भने चाहिँ होइन यो त एकदमै गाह्रो छ, यो त सकिँदैन भन्ने कुरा आयो। त्यसपछि त्यो कुरा त्यही सेलायो। ठ्याक्कै केही दिन पछाडि मैले उता शिल्पी छोडेँ। अनि शिल्पी छोडे पछाडि अनि मैले फेरि किताब पढेँ। अनि त्यस पछाडि मैले राइटरसँग कुरा गरेँ। अनि के अरे नयन दाई स्क्रिप्ट बनाइदिनु, म चाहिँ यसलाई नाटक बनाउन चाहन्छु भनेर म आफै निर्देशन गर्छु भनेर भने उहाँलाई। अनि उहाँले चाहिँ बहिनी म एकदमै बिजी हुन्छु, अनि अहिले स्क्रिप्टहरू बनाउनु म त्यति चाहिँ बनाउनु मन पर्दैन, म बनाउँदिनँ पनि, अनि बिजी एकदमै धेरै बिजी छु, तपाईँ नै बनाउनुहोस्, बरु केही सहयोग चाहिए चाहिँ म गरौँला भनेर भन्नुभयो। त्यतिन्जेलसम्म मलाई स्क्रिप्टको केही आइडिया थिएन। त्यस पछाडि त्यहाँबाट उहाँसँग कुरा सकेर आएँ। अनि अरू यही हाम्रो नाटककै सिनियर दाईहरूसँग कुरा गरेँ, मलाई लू गर्न मन छ, स्क्रिप्ट बनाइदिनु, हेल्प गर्नु न भनेर। अनि सबैले चाहिँ त्यही कुरो, एकदमै भारी छ, यो त गाह्रो हुन्छ, सकिँदैन, त्यही कुरा सबैबाट मैले त्यही कुरा पाएँ। अनि त्यस पछाडि अब के गर्ने, अब गाह्रो छ भनेर छोडिदिउँ कि गरौँ कि, कति दिनसम्म त्यो आफैसँग एकदमै उ भइरहेको थियो। अनि त्यस पछाडि अब यसरी चाहिँ हुँदैन, म एकचोटि आफै स्क्रिप्ट बनाउनु ट्राई गर्छु भनेर त्यति दिनसम्म मैले 20-25 चोटि किताब पढिसकेको थिएँ। अब चाहिँ म आफै स्क्रिप्ट बनाउँछु भनेर अनि त्यस पछाडि मैले सुरु गरेँ, बनाएँ। अनि त्यस पछाडि बनाएँ, त्यस पछाडि नयन दाईलाई देखाएँ। अनि उहाँले चाहिँ ठिक छ, राम्रो छ, अब केही केही कुरा नाटकमा पनि आउला नि त, नाटक सुरु भएर रिहर्सलमा पनि आउँछ धेरै कुरा भन्नुभयो। अनि त्यस पछाडि मलाई फेरि त्यो स्क्रिप्ट चित्त बुझेन, अनि मैले त्यसलाई फेरि रिराइट गरेँ। अनि त्यो पनि चित्त बुझेन, फेरि रिराइट गरेँ, 3 चोटिसम्म रिराइट गरेँ मैले। अनि त्यस पछाडि त्यो लास्ट टाइमको जुन रिराइट गरिरहेको थिएँ, ठ्याक्कै त्यतिखेर चाहिँ हाम्रो गोपाल दाईसँग भेट भयो। अनि गोपाल दाईलाई चाहिँ मैले भने, दाई म लुको स्क्रिप्ट बनाउँदैछु, मलाई हेल्प गर्नु न, किनभने म फर्स्ट टाइम गर्दैछु, हेल्प गर्नु न, अब तपाईँहरू त पहिलादेखि काम गरिरहेको मान्छे। अनि उहाँले चाहिँ मलाई स्क्रिप्टको खासै नलेज छैन, बरु तिमीलाई चाहिन्छ नै भने चाहिँ हेल्प चाहिँ म तिम्रो नाटकको निर्माता बनिदिन सक्छु, अरू चाहिँ स्क्रिप्टमा पनि हेल्प गर्न सक्दिनँ भन्नुभयो। त्यस पछाडि मलाई झन् आँट आयो, अब चाहिँ म आफै गर्छु। अनि त्यस पछाडि त्यहाँदेखि चाहिँ अनि स्क्रिप्ट फाइनल गरेर अनि रिहर्सल सुरु गरेको हामीले।
यो लुलाई स्क्रिप्टमा बदल्नका निम्ति मेन अप्ठ्यारो के थियो खासमा?
लुलाई स्क्रिप्टमा ढाल्न सबभन्दा गाह्रो के थियो भन्दाखेरि त्यो लू आफैमा एकदमै राम्रो बुक हो होइन, एकदमै रुचाइएको बुक हो त्यो। अनि त्यहाँको जुन कथावस्तुहरू छ त्यो सबै राम्रो छ कि, अनि कुनलाई राख्ने कुनलाई नराख्ने भन्ने कुराको तनाव भइरहेको थियो कि, अब के राख्ने के नराख्ने सबभन्दा धेरै तनाव, अब यो सिन पनि हटाउँ, त्यो सिन पनि राखौँ, त्यो सिन के गरौँ के गरौँ भइरहेको थियो। अनि मैले चाहिँ सुरुमा स्क्रिप्ट लेख्दाखेरि 22वटा दृश्य थियो त्यतिखेर चाहिँ, काटछाट गर्दा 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 त्यो काटछाट गर्नलाई चाहिँ यति गाह्रो भएको थियो। मलाई चाहिँ खास स्क्रिप्ट बनाउन के राख्ने के नराख्ने भन्ने कुराले धेरै तनाव दिएको थियो।
अहिले नाटक आयो होइन, क्रिटिक्स आइरहेछ होइन, अनि दर्शकहरूको प्रतिक्रिया आइरहेछ। एकदमै आफ्नो एभ्यालुएसनमा चाहिँ नाटक कस्तो बनाएछ एज अ अडियन्स भएर हेरेँ धेरैचोटि होइन, कस्तो छ नाटक खासमा आफूलाई लागेको चाहिँ के हो?
मलाई चाहिँ खासमा भन्दाखेरि कस्तो हुन्छ भने कुनै पनि चिज कहिले पनि 100% हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो फिल हुन्छ होइन। किनभने मैले जहिले गर्ने भनेको कोसिस हो कि, मैले एकदमै राम्रो गर्छु भनेर चाहिँ कहिले गरिँदैन कि। त्यही भएर मैले चाहिँ के सोचेको भने चाहिँ म एउटा कोसिस गर्दैछु, मन पराउने नपराउने काम चाहिँ त्यो अडियन्सको हो। मलाई पर्सनली मलाई लागेको यो अब जसलाई पनि आफ्नो काम राम्रो लाग्छ होइन, मलाई चाहिँ काम खासमा राम्रो लागेर नै मैले सुरु गरेको हो। त्यो भएर मलाई चाहिँ राम्रो लागिरहेको छ यो काम, मेरो काम नाटक चाहिँ अडियन्स भएर हेर्दा पनि अथवा डिरेक्टर भएर हेर्दा पनि मलाई राम्रो लागिरहेको छ। तर अब केही केही कुरा के छ भने कलाकारहरू नयाँ छन् होइन, अनि त्यो हिसाबमा कुनै कुनै ठाउँमा चाहिँ अलि यहाँ चाहिँ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ फिल छ। किनभने मैले लेख्दाखेरि जुन क्यारेक्टर जसरी बनाएको थियो त्यो चाहिँ कुनै कुनै क्यारेक्टरले त्यो त्यहाँसम्म पुर्याइदिएको छैन, त्यो कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्न नपाए नि हुन्थ्यो भन्ने चाहिँ आउँछ। तर अब किनभने म नयाँ निर्देशक हो, खासमा कुरा के हो भने म नयाँ निर्देशक, अहिले जति पात्रहरू तपाईँहरूले स्टेजमा हेर्नुभयो नि त्यो सुरुमा हामीले छनौट गरेको मध्येमा कोही नै छैन के, सबै नयाँ हो। अनि किनभने सबैले त्यही भने कि म यसलाई किन विश्वास गर्ने, किन उसँग काम गर्ने भनेर नि सबैले छोड्नु भएको नै हो, सुरुमै छोडिदिनु भएको हो। कोही कोही रिहर्सलमा आउने, एक हप्ता रिहर्सल गर्ने, छोडेर जाने, आउने जाने आउने जाने, त्यो कुराले चाहिँ एकदमै तनाव भएको थियो मलाई त्यतिखेर चाहिँ। अब त्यो भएर चाहिँ यसमा चाहिँ दुई तिनजना त टोटल्ली नयाँ, कहिले नाटकै नगरेका मान्छेहरू हुनुहुन्छ होइन। अनि त्यस्तो त्यस्तो मान्छे नि अरू अरू साथीभाइहरू सबै, अनि प्राय गरेर तपाईँको मण्डलाको विद्यार्थी, शिल्पीको विद्यार्थी, अनि उता के भन्छ ओस्कर कलेजको विद्यार्थी, सबैतिरको विद्यार्थीहरूलाई बटुल बाटल पारेर अनि यो नाटक बनाएको। अनि त्यो हिसाबले चाहिँ अब कुनै कुनै कुरामा चाहिँ मैले कम्प्रोमाइज गरेको छु। त एज अ होल मलाई चाहिँ नाटक चाहिँ राम्रै लाग्छ।
पहिला आर्टिस्टहरू मतलब गरिराखेकै आर्टिस्टहरू ल्याएको थियो पहिला।
हजुर, थिएटरमै गरिरहेको नाटकहरू गरिसकेको त्यो आर्टिस्टलाई बोलाएको थियौँ हामीले। अनि त्यही हो, मैले अघि भने नि, अब किन विश्वास गर्ने अथवा केही कमजोरी पायो होला अब ममा पनि होइन। अनि आउने दुई दिन रिहर्सल गर्ने अथवा म काम गर्छु भन्ने, भोलिपल्ट चाहिँ म गर्दिनँ भन्ने, त्यो हिसाबले चाहिँ छोडेको
एउटा थिएटर आर्टिस्टको रूपमा काम गरिरहेको मान्छेलाई अब दुई तिनवटा तिमीले भने जस्तो आयो, कमेन्टहरू पनि आयो, डाइरेक्सनै गर्नु चाहिँ किन पर्यो, किन डाइरेक्सनै गर्छु भन्ने भयो?
होइन।
यो राइट टाइम एन्ड स्पेस थियो कि थिएन डाइरेक्सन गर्नको लागि?
यस्तो भयो, अब सबै मान्छेको कस्तो भनाइ हुन्छ भने डिरेक्सन गर्नलाई चाहिँ अलिक कुर्नु पर्थ्यो होइन, अझै टाइम लिनु पर्थ्यो भन्ने सोचाइ भएको धेरैजना हुन्छ। हुन पनि सही पनि हो होइन, किनभने कुनै काम गर्नुमा त्यो बारेमा अध्ययन गर्नु, बुझ्नु, अनि त्यो चाहिँ राम्रो हो। अनि त्यो भएपछि काम पनि पर्फेक्ट हुन्छ भन्ने त्यो एकदमै राम्रो हो। तर मलाई चाहिँ कस्तो लाग्यो भने मलाई केही काम गर्नु छ भने म धेरै उ गरेर बस्दिनँ कि, मलाई चाहिँ आफूलाई चाहिँ म धेरै उ गरेर बस्दिनँ, किनभने गर्दै सिकिन्छ होइन। त्यो भएर चाहिँ मैले चाहिँ यो के अरे डिरेक्सन गरेको। अनि यो लू चाहिँ मलाई किन, मैले किन डिरेक्सन गरेको भने मैले अघि पनि भनिहालेँ, किन सबैको मुखबाट एउटै एन्सर आउँथ्यो कि भारी छ, भारी छ, यो त गाह्रो छ भन्ने कुरा सुनेर चाहिँ त्यो कुराहरूले पनि होइन म अब आफै गर्छु भनेर गरेको मैले चाहिँ।
अहिले सरिता साह चाहिँ मधेस महोत्तरी होइन, महोत्तरीको सरिता साह मधेसी कम्युनिटीको होइन, मधेसी कम्युनिटीमा मार्जिनलाइज कम्युनिटीको होइन, सरिता साह क्यारेक्टर हुन्छ नि, ड्रामा डिरेक्टर, थिएटर आर्टिस्ट, त्यो क्यारेक्टर पर्दामा देखिँदाखेरिको म अलिकति ब्याकग्राउन्डमा जान चाहन्छु।
हजुर,
ब्याक स्टोरी के थियो खासमा?
यहाँ
अहिलेको सरिता शाहको ब्याक स्टोरी के हो, जर्नी के हो?
भन्नाले यहाँसम्म आइपुग्नेको जर्नी भन्नुभयो। कस्तो थियो भने म उता गाउँमा हुँदा हामी चाहिँ खासमा हाम्रो फ्यामिलीमा चाहिँ म 6 जना दिदीबहिनी हो, दाजुभाइ चाहिँ हाम्रो कोही हुनुहुन्न। अनि म 6 कक्षामा पढिरहेको थिएँ त्यतिखेर। अनि हाम्रो दिदी चाहिँ जुन त्यो फुच्चीको आमाको रोल गर्नुभएको थियो नि, उहाँ चाहिँ हाम्रो दिदी हो।
ए आफ्नै दिदी, आफ्नै दिदी हो?
यही नाटकको लागि मैले उहाँलाई बोलाएको, आफ्नै दिदी हो, मभन्दा ठुली हुनुहुन्छ उहाँ।
ए
अनि उहाँ चाहिँ 8 कक्षामा पढ्दै हुनुहुन्थ्यो, म चाहिँ 6 कक्षामा पढिरहेको थिएँ त्यतिखेर। अनि के भयो भने हाम्रो गाउँतिरको सोचाइ अब धेरैजना छोरी छ होइन, अब सबैको एक एक गरेर बिहे गऱ्यो भने धेरै खर्च हुन्छ, कहाँबाट ल्याउनु। अनि हाम्रो ड्याडीको चाहिँ फेरि एउटा खुट्टा चाहिँ सिधा छैन कि, अलि बाङ्गेर हिँड्नुहुन्छ उहाँ चाहिँ होइन। अनि बाउको पनि त्यस्तो छ, धेरै सम्पत्ति पनि छैन होइन, बरु दुइटै छोरीको एउटै भोजमा एउटै खर्चमा बिहे गरिदियो भने चाहिँ राम्रो हुन्छ भनेर सबैजनाले कुरा गरिराख्नु भएको थियो। अनि दिदी चाहिँ केही बोल्नु भएन। मैले चाहिँ होइन म कमसेकम एसएलसी पास गर्छु त्यसपछि मात्रै बिहे गर्छु भनेर चाहिँ पुरा जिद्दी गरेर बसिरहेको थिएँ। अनि घरमा फ्यामिलीदेखि रिलेटिभहरू गाउँका सबै समाजहरू सबै होइन गर्नुपर्छ, बाबुआमा म चाहिँ माइली बिहे गर्नुपर्छ, बुझ्नु पर्दैन बाबुआमाको दुःख भनेर सबले सम्झायो मलाई।
तपाईँ सेकेन्ड माइली।
होइन म कमसेकम एसएलसी पास गर्छु अनि मात्रै बिहे गर्छु भनेर अड्डी गरेर बसेँ। अनि त्यस पछाडि चाहिँ दिदीको बिहे भयो, मैले चाहिँ मानिनँ अनि मेरो बिहे चाहिँ भएन। अनि ठ्याक्कै एसएलसी सक्यो। अनि त्यस पछाडि चाहिँ जतिखेर म 6 कक्षामा पढ्दा जति टर्चर गरेको थिएँ नि मैले, एसएलसी पास गरेपछि मैले ठ्याक्कै त्योभन्दा कम पाएँ, टर्चर त पाएँ तर कम पाएँ। अब त बिहे गर्छस् नि भनेर, अनि होइन अब कमसेकम +2 पास गर्छु अनि बिहे गर्छु नि भनेर कुरा गरेँ घरमा। अनि ठ्याक्कै त्यतिखेर मेरो एकजना साथीले चाहिँ यहाँ नपढौँ +2 गर्न जनकपुर जाऊँ भनेर भने। अनि अब फ्यामिलीको आर्थिक स्थिति त्यस्तो थिएन बाहिर पठाउने छोरीलाई। अनि मैले एकचोटि त्यही पनि घरमा कुरा गरेँ म बाहिर पढ्छु, अनि होइन हामी कहाँबाट खर्च दिनु सक्दैनौँ भने म काम खोज्छु काम गर्छु त्यही खर्चले म पढ्छु नि, तर जान चाहिँ जान दिनुहोस् भनेर कुरा गरेँ। अनि मम्मीले चाहिँ बल्ल बल्ल पर्मिसन दिनुभयो। जनकपुर आएँ अनि 11मा एडमिसन गराएँ। अनि त काम खोज्न थालेँ। ठ्याक्कै त्यतिखेर रेडियोमा भ्याकेन्सी खुलिरहेको रहेछ, त्यो भरेँ पास भएँ, लियो मलाई। अनि त्यहाँ चाहिँ म रेडियो ड्रामा गर्थेँ, त्यो रेडियो टुडे अनि
कुन रेडियो?
जनकपुर।
जनकपुरमा। अनि त्यहाँ रेडियो ड्रामा हाम्रो आउँथ्यो, त्यो तपाईँको हप्ताको एक दिन बज्थ्यो, एकदमै पपुलर थियो त्यो। त्यसरी चाहिँ सुरुवात भएको रेडियो नाटकबाट चाहिँ। अनि ठ्याक्कै त्यही नाटक चाहिँ हामीले गरिरहेको थियौँ। अनि रविन्द्र झा त चिन्नुहुन्छ नि, अनि उहाँ चाहिँ प्रोजेक्टको एउटा नाटक पाउनुभएको थियो, रेडियो नाटक नै। अनि कलाकार खोज्दै हुनुहुन्थ्यो उहाँले चाहिँ रेडियो नाटकको लागि। मेरो नाटक बजेको सुन्नुभएको छ उहाँले, अनि सुन्नुभयो नि यो केटी को हो, मलाई यो केटीसँग भेट्नु छ भन्नुभयो। अनि त्यस पछाडि मेरो नम्बर पत्ता लगाएर कहाँबाट के गरेर अनि फोन गर्नुभयो मलाई। अनि उहाँले फोन गर्नुभयो नि मलाई दुई चारजनाले आएर बधाई दिनुभयो कि, अनि म पुरै बुझिनँ किन बधाई दिएको भने, मलाई त्यतिखेरसम्म थाहा थिएन किन बधाई दिएको भनेको। रविन्द्र झाले फोन गर्नु भनेको सानो कुरा होइन भनेर भन्नु। त्यतिखेर मलाई रविन्द्र झा को हो भनेर पनि थाहा छैन, त्यहाँ नाटक हुन्छ, नाटकको कलाकार हो भने केही थाहा थिएन, किनभने मैले त्यति बेलासम्म नाटक हेरेकै थिइनँ। हाम्रो गाउँमा छठमा हुन्थ्यो त्यो ड्रामा मैले मात्रै हेरेको, त्यहाँदेखि चाहिँ हेरेकै थिएन। अनि त्यस पछाडि रविन्द्र दाईसँग भेटेँ, अनि उहाँले चाहिँ आफ्नो नाटकमा सिलेक्ट गर्नुभयो मलाई। अनि उहाँसँगै काम गरिरहेको थिएँ म रेडियो नाटकमा। अनि ठ्याक्कै त्यतिखेर शिल्पीबाट चाहिँ दुईजना मैथिली भाषी कलाकार चाहिँ खोजिराख्नु भएको थियो। अनि रविन्द्र दाईले चाहिँ मलाई भन्नुभयो, मैले दाइ अहिलेसम्म त स्टेजहरूमा सडकमा नाटक गरेको छैन, मैले गर्ने भनेको रेडियो नाटक हो भनेर भने, तिमी गर्न सक्छौ, तिमी पहिला जान्छौ कि जाँदैनौ त्यो भन। अनि जान त जान मन छ तर फ्यामिलीसँग कुरा गर्नुपर्छ भनेर कुरा गरेँ। अनि फ्यामिलीसँग कुरा गर्दा चाहिँ होइन छोरी मान्छेहरू त्यो रेडियोमा काम गर्दा मान्छे दुनियाँले के के भन्छ भन्छ, अब झन् त्यही त, अनि झन् अब रेडियो बाहिर नाटक गऱ्यो भने चाहिँ के के भन्छ, पर्दैन भनेर भन्नुभयो।
नाटक गर्छ भन्नु
होइन जान्छु नि, के अरे सहरमा मात्रै हुन्छ त्यो नाटक मम्मी, गाउँमा हुँदैन, गाउँको मान्छेले थाहा पनि पाउँदैन, जान दिनु न भनेर फकाएँ कि। अनि त्यस पछाडि बल्ल बल्ल पर्मिसन दिनुभयो। अनि ठ्याक्कै काठमाडौँ आएँ। अनि त्यतिखेर तपाईँको त्यो शिल्पीको अफिस उता के भन्छ मार्टिन चौतारी थापाथलीमा थियो। अनि त्यहाँ चाहिँ 15 दिनको वर्कसप भयो। अनि त्यतिखेर 4-5 दिनसम्म त मलाई यति गाह्रो भएको थियो खुल्नलाई, म कहाँ कुन ठाउँबाट आएको होइन। अब म त्यतिखेर हाँस्दा पनि यस्तो मुख छोपेर हाँस्थेँ कि, अनि लजाउने पुरै एकदमै लजाउने मान्छे। अनि सबैलाई तनाव भइसकेको थियो कि अरू आर्टिस्टलाई, कस्तो केटीले कहाँबाट उठाएर लिएर आएको छ, केही गर्न नि सक्दिनँ, बोल्न नि लजाउँछ, यसले कसरी नाटक गर्छ भनेर सबलाई तनाव भइसकेको थियो। रविन्द्र दाइले चाहिँ फेरि झुट बोलेर ल्याउनु भएको रहेछ, यो केटीले धेरै नाटक गरेको छ भनेर झुट बोलेर ल्याउनु भएको थियो मलाई।
ए
अनि चार दिनसम्म चाहिँ एकदमै तनावमा। अनि त्यस पछाडि रविन्द्र दाइलाई पनि तनाव, ला मैले गल्ती गरेको छु क्या हो भन्ने रविन्द्र दाइलाई पनि फिल हुन थाल्यो क्या। ठ्याक्कै 4 दिन क्रस गरेपछि जब म खुलेँ अनि गर्न थालेँ, बल्ल उहाँहरू चाहिँ ढुक्क हुनुभयो, यसले चाहिँ अब गर्छ भनेर। अनि ठ्याक्कै 15 दिनको वर्कसप भयो, नाटक रेडी भयो। अनि 22वटा जिल्लामा 60वटा सो भयो, कचहरी नाटक महिला हिंसा सम्बन्धी, त्यो हामीले गऱ्यौँ। त्यो सकेर लगभग 1.5 महिना जति हामीले सँगै काम गऱ्यौँ।
के शीर्षकको नाटक?
महिला हिंसा सम्बन्धी थियो, नारी भन्ने नाटक थियो।
ए
अनि त्यो 1-1.5 महिनासँगै हामीले काम गऱ्यौँ। अनि त्यो काम सक्यो, अनि फेरि जनकपुर फर्केर गएँ। अनि मैले अर्को रेडियो एउटा जोइन गरेँ। अनि त्यही काम गरिरहेको थिएँ नि, यता पुरा पनि भइरहेको थियो, यही शिल्पीको हल बनाउने अनि यही आर्टिस्टहरू राख्ने, होस्टलमै डेली ड्रामाहरू गर्ने कुराहरू पनि भइरहेको थियो। अनि ठ्याक्कै 1 वर्ष पछाडि चाहिँ मलाई शिल्पीबाट फोन आयो, यही हामी हल बनाउने फिक्स भइसक्यो, हामी बस्ने सबै व्यवस्था गर्छौँ भनेर। अनि त्यस पछाडि उताको सबै जागिरहरू छोडेर अनि यता शिल्पीमा आएको। अनि त्यहाँबाट चाहिँ अब हल बनाउनुदेखि लिएर सबै कामहरू त्यतिखेरसम्म पनि म जिरो नै थिएँ खासमा एक्टिङमा, मलाई केही नै थाहा थिएन, किनभने मलाई क्लास पनि लिएको थिएन, केही थाहा थिएन। अनि हल रेडी भइसकेपछि तपाईँको ठ्याक्कै कोमा भन्ने नाटक भयो कि, जुन नाटक गर्दा म जिरो थिएँ कि, म हुन त म अहिले पनि जिरो नै मान्छु आफूलाई होइन, त्यतिखेर झन् जिरो थिएँ कि म।
वान आवरको
अनि नाटक गरेँ, गाली खाइयो, धेरैजनाको गाली खाइयो, टोन मिलेन, कस्तो केटीलाई राखेको नाटकमा भन्ने, एकदमै जस गाली खायो त्यो नाटकबाट। अनि त्यो सकेपछि ठ्याक्कै शिल्पीमा 1 वर्ष बसेपछि अनि बल्ल हाम्रो एक्टिङ क्लास सुरु भयो 3 महिनाको। अनि त्यो क्लास लिइसकेपछि मैले आफूमा धेरै परिवर्तन पाएँ कि नाटक के हो, एक्टिङ के हो भन्ने कुराहरू चाहिँ त्यहाँबाट चाहिँ बुझ्ने मौका पाएर अनि त्यस पछाडि चाहिँ नाटक गर्दा चाहिँ आफूलाई सजिलो भएको कि। अनि त्यही काम गऱ्यो, अब 3 कि 4 वर्ष काम गऱ्यौँ त्यहाँ शिल्पीमा। अनि 4 वर्ष 3 वर्ष फुल टाइम बसेँ, 1 वर्ष त अब आउने जाने भइरहेको थियो हाम्रो। अनि गरेर अनि त्यस पछाडि चाहिँ अब सधैँकै ठाउँमा काम गर्नलाई अलिक गाह्रो पनि हुन्छ होइन, अनि त्यो भएर चाहिँ अब चाहिँ फ्रिल्यान्सर भएर काम गर्नु पऱ्यो भनेर चाहिँ छोडेर अनि
अहिलेसम्म कतिवटा भयो नाटक गरेको?
शिल्पीमा गरेको त लगभग 10-11वटा पुग्यो होला। अनि त्यस पछाडि उता छोडेपछि सर्वनाममा एउटा गरेको थिएँ, अनि युमा गरेको थिएँ।
त्यो बेला रेडियो ड्रामा आफैले लेख्थ्यो कि के?
हामी 3जना ग्रुप थियौँ, हामी आफैले इम्प्रोभाइज गरेर अनि स्क्रिप्ट बनाउँथ्यौँ, अनि त्यसपछि त्यो नाटक गर्थ्यौँ।
ए त्यो नाटकको कन्सेप्ट चाहिँ कहाँबाट आएको थियो?
त्यो कन्सेप्ट भन्दा पनि कस्तो थियो भने प्रोग्राम त्यहाँ अब कस्तो प्रोग्राम चलाउने भन्ने कुरा थियो। अनि प्रोग्राम अब लाइभ त अब त्यत्तिकै चलाउनु मिल्दैन, किनभने हामी सिकिरहेको थियौँ ठ्याक्कै त्यतिखेर रेडियोमा। अनि हामीले चाहिँ आफैले चाहिँ त्यो अरू अरू रेडियो नाटकहरू पनि सुन्थ्यौँ कि, अनि त्यो सुनिरहेको पनि थियो। अनि हामीले चाहिँ यसो कुरा गर्दै जाँदा चाहिँ त्यो हामीले पनि के यस्तै यस्तै टाइपको केही गर्न पाए चाहिँ हुन्थ्यो भनेर चाहिँ कुरा भइरहेको थियो हामी तिनजना साथीमा। ठ्याक्कै हामीले त्यही बेला चाहिँ हामीले त्यो रेडियो नाटक चाहिँ अब हामीले पनि गर्नुपर्छ भनेर चाहिँ त्यतिखेर करेन्ट जे इस्यु हुन्थ्यो त्यो इस्यु एउटा टपिक राखेर अनि हामी त्यही विषयमा गरेर नाटक गर्थ्यौँ। पछि पछि त लाइभ नै गर्थ्यौँ हामीले रेडियो नाटक।
ए, त्यसले सहयोग गर्यो स्क्रिप्ट लेख्दा?
धेरै सहयोग गर्यो नि, एकदमै सहयोग गर्यो। त्यतिखेर त अझ मैले भन्नाले अलिअलि अलिअलि मात्रै त्यो थियो रेडियो ड्रामा र यो त धेरै फरक हुन्छ नि त।
हजुर,
अनि त्यो तर अलिअलि चाहिँ हेल्प चाहिँ गर्यो त्यसमा।
राइटिङ प्रोसेसमा। अब यो नाटकको सन्दर्भमा चाहिँ जस्तो लुको सेलेक्सन दुई तिनवटा कुराले रिस्की थियो, मैले अघि पनि भने होइन। एउटा चाहिँ महिलाले डाइरेक्सन गर्ने भन्ने नै हाम्रो सन्दर्भमा रिस्की छ मान्छन् होइन। अर्को कुरा चाहिँ नयाँ होइन, कम एक्सपिरियन्स होइन, थोरै नाटक खेलेको, यो हिसाबले यो रिस्क फ्याक्टरहरू छन् र यसको चाहिँ म जवाफ दिन्छु भन्ने कुराको कतिको तयारी थियो नाटक गर्नुभन्दा अगाडि, त्यो कुरा कतिको सोचेर आएको यसमा?
मेरो चाहिँ एउटा कस्तो बानी छ भने नि, म जे गरे पनि म सोच्नु चाहिँ एकदमै कम सोध्छु कि भनेर फलानुले के भन्छ, उसले के भन्छ, अथवा यसको बारेमा उसले के सोध्छ, त्यो कुरा चाहिँ म एकदमै कम सोध्छु होइन। तर पनि के थियो भने यो नाटक बनाउँदाखेरि मलाई मान्छेले गाली गरे पनि होइन, थुके पनि, जे भने पनि म सबै लिन्छु के, एकदमै पोजिटिभली नै लिन्छु। किनभने म अहिले कोसिस गरिरहेको छु, अब मेरो कोसिसलाई मन पराउँदैन भने पनि ठिक छ, मन पराइदियो भने पनि ठिक छ, त्यो चाहिँ म पहिल्यै प्रिपेयर भएर बसिरहेको थिएँ। अनि अर्को कुरा के थियो भने सिनियरहरूले मन पराउँदैनन् त्यो कुरा, अनि हाम्रो थिएटरको मान्छेहरूले पनि मन पराइदिँदैनन् त्यो कुरा, त्यो दुइटा कुरा चाहिँ म पहिल्यैदेखि प्रिपेयर भएर बसिरहेको थिएँ।
त्यस्तो त्यो कुरा किन त्यो लागेको थियो, त्यस्तो किन लागेको थियो?
त्यो किन लागेको थियो सब त्यही पहिलाको कुरा, त्यही म नयाँ होइन सबभन्दा पहिले त, अनि अर्कोमा यो उपन्यास एकदमै चर्चित उपन्यास होइन, अनि मान्छेले धेरैले पढेको पनि छ होइन। त्यो उपन्यासै दिमागमा बोकेर आयो भने त किनभने पक्कै पनि मन पराउँदैन जस्तो मलाई चाहिँ फिल भइरहेको थियो। किनभने मान्छेले त्यही तरिकाको खोज्छ नि त, यो बुझ्दैन किताब भनेको छुट्टै हो, ड्रामा भनेको छुट्टै हो भन्ने चाहिँ धेरैले चाहिँ उ गर्दैन नि त, खोज्ने हुन्छ।
सबै कथा खोज्ने हो।
त्यो हिसाबले चाहिँ म आफूलाई चाहिँ उ गरेर बसिरहेको थिएँ।
स्टोरी, सब स्टोरीहरू, सब प्लटहरू पनि मधेसकै छ होइन। अर्को कुरा चाहिँ विशेष गरी यो सीमाको कुरा छ होइन, अनि कल्चरल कुरा, यो दुई तिनवटा कुरामा चाहिँ डाइरेक्टर र त्यसको कनेक्सन देखिन्छ स्वभावतः होइन। ती कुराहरूमा चाहिँ भनौँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स चाहिँ कस्तो थियो त्यहाँको इन्भाइरोमेन्ट होइन, नोभेलभन्दा बाहेकको गाउँको होइन, त्यहाँको फर्स्ट ह्यान्ड एक्सपिरियन्स तिम्रो चाहिँ कस्तो थियो?
म चाहिँ कस्तो छ भने हाम्रो र उताको जनजीवन चाहिँ मिल्छ होइन, धेरै मात्रामा। अब भले सीमामा दुःख दिन चाहिँ दिन्छ होइन, नदिने छैन, तर अब यही किसिमको दुःख चाहिँ नदेला, त्यो छुट्टै कुरा छ। अथवा हाम्रो गाउँमा छोरी बेचिँदैन सर्कसमा, त्यो पनि छैन, तर अरू अरू कुरा त मिल्छ नि। जस्तो अब चिया पसलको गफ अथवा भन्नाले रानी जस्तो क्यारेक्टर पनि पाउँछौँ हामीले, गोब्री जस्तो क्यारेक्टर पनि पाउँछ, धेरै थरीको क्यारेक्टरहरू पाउँछौँ हामीले। त्यो जनजीवनहरू चाहिँ मलाई त्यो धेरै उस्तै उस्तै लाग्छ कि हाम्रो जुन लुमा छ नि त्यो जनजीवन एकदमै प्राय मिल्छ कि।
महोत्तरी कुन ठाउँमा ठ्याक्कै?
मेरो ठ्याक्कै टिम्किया सोनामाई गाविस हो, टोल चाहिँ टिम्किया।
सोनामै? ए, त्यहाँको अब यो कुराले कतिको लो पढ्दाखेरि आफ्नो त्यहाँको लाइफस्टाइल के के कुरा चाहिँ मिल्यो, त्यहाँको सन्दर्भहरू कतिको लिन सकियो आफ्नो गाउँ?
जस्तो यो चिया पसल अनि अर्को क्यारेक्टरहरू जस्तो त्यो रक्सी खाएर कुट्ने त्यो, अनि अर्को कुरा चाहिँ त्यो जस्तो त्यो बिहे गरेर ल्याउने त्यो के अरे इलैयाको बाउले, त्यो पहलमानले, त्यस्तो क्यारेक्टर अहिले पनि छ हाम्रो गाउँमा। अनि त्यो कुराहरू चाहिँ अलि धेरै चाहिँ मिलेको छ भन्नाले लगभग 3-4वटा सिन चाहिँ ठ्याक्कै उतै उतैको मिल्छ कि मैले भन्नाले म एकदमै नजिकबाट त्यो कुराहरू चाहिँ फिल गरेको छु नि, त्यो कुरा चाहिँ ठ्याक्कै ठ्याक्कै यहाँ छ कि।
ए ए, त्यो चाहिँ अब अर्को चाहिँ यो रिस्ककै कुरा गर्दाखेरि ठ्याक्कै सन्दर्भ पनि त्यस्तै पर्यो होइन। अहिले सीमामा विवाद भइरहेको बेला, सीमामा एसएसबी गोली चलिरहेको बेला यो कुरामा चाहिँ पोलिटिकल रिस्कको कुरा पनि आयो, अहिले क्रिटिक्समा पनि त्यो आएछ। पोलिटिकल्ली चाहिँ कतिको सचेत थियो?
त्यो मामला चाहिँ म थिएन, किनभने त्यो मैले त्यतातिर ऊ पनि गरेको थिएन होइन। अनि अर्को कुरा के थियो भने हाम्रो उपन्यासमा आधारित नाटक हो, त्यो भएर हामीलाई केही भन्छ भने, किनभने हामीले केही थपेको छैनौँ होइन, त्यो सबै हामीले टोटल्ली कुरा लिएको भनेको हामीले उपन्यासबाट हो। अनि त्यो हिसाबले चाहिँ मलाई आउँछ भने नयन दाइलाई पनि आउँछ नि त,
सेफ जोन अलिकति
सेफ छ नि त हामी, त्यही भएर हामीले एक्स्ट्रा केही नथपेको कि, त्यो भएर।
त्यो त काम गर्दाको सेफ जोन हो, तर यो काम गरिसकेपछि मलाई लाग्छ त पोलिटिकल्ली एज डाइरेक्टर जवाफ खोज्छ मान्छेले होइन।
होइन, मलाई चाहिँ त्यही भइरहेको थियो कि हामीसँग कसैले जवाब माग्छ भने त्यो प्रश्न चाहिँ किताब लेख्ने बेलामा चाहिँ उठ्नुपर्ने हो नि त, किनभने किताब आइसक्यो, यति भइसक्यो, यत्रो दिन भइसक्यो, अनि हामीले नाटक किताब लेख्न हुन्छ भने चाहिँ हामीले नाटक बनाउनु हुँदैन भन्ने त छैन नि त।
ठिक हो, त्यो मैले भन्न खोजेको चाहिँ डाइरेक्टरको पर्सेप्सनबाट तिमी यो कुरा चाहिँ किन छनौट गर्यो भन्ने त हुन्छ।
हजुर हजुर,
नाटक त उपन्यास त उहाँले सबैको लागि लेखिदियो, थिएटर आर्टिस्ट जसले पनि गर्न सक्छ।
लेख्दै हो,
यो कुराले केही होला त्यस्तो, यो नाटक सेलेक्सन गर्नु, यो कुरा उठाउनै पर्ने हो अथवा न्याय गर्नुपर्छ यो उहाँ, अथवा यो उठाउनु पर्ने विषय हो, यसमा त्यस्तो केही त
उठाउनु पर्ने हो त्यो विषय चाहिँ त्यो लागेको। तर त्यो जुन मलाई यो भन्नाले यो हामीले सुरु गरिसकेपछि मलाई त्यो पोलिटिकली अथवा अरूतिरबाट दबाब आउँछ भन्ने कुराहरू चाहिँ मैले चाहिँ त्यतिखेर उ गरिनँ, भन्नाले खास कामको दबाबले हो कि के हो होइन, आफ्नै प्रेसर थियो, त्यो हिसाबले चाहिँ मैले त्यतातिर चाहिँ धेरै सोचिनँ।
त्यस्तो बिचमा केही कुरा आएछ?
अह, अहिलेसम्म त आएको छैन।
कुराहरू आएको
एक दुईजनाले चाहिँ अब नाटकै नहेरी हाम्रैतिरका तराईकै मान्छेले मधेसलाई गाली गरेको छ यस्तो यस्तो यो नाटकमा यसरी देखाउनु भन्ने कुराहरू चाहिँ लेख्नु भएको थियो। त्यो पनि त्यो मान्छे यहाँ पनि होइन, उता कता विदेशमा हुनुहुन्छ होइन, उहाँले चाहिँ त्यसरी लेख्नु भएको थियो। अनि मैले चाहिँ नाटक हेर्नु, हामीले सबैलाई छुट दिएको छौँ, नाटक हेरेपछि गाली गर्नुहोस् जे गर्नुहोस्, प्रत्यक्ष भेटघाट गर्ने हामी पुरै छुट दिएको छौँ होइन। त्यो हामीलाई केही भन्नुभएको छैन, अब थाहा छैन तपाईँहरूलाई चाहिँ कसले के भन्यो। त्यस पछाडि त्यो मान्छे एकदमै याद लाग्यो नि त, मैले जवाबै दिन छोडेको त्यो मान्छेलाई, किनभने बेकारमा टाउको दुखाएको नै कामै छैन क्या।
ठिक। अब थिएटर आर्टिस्ट भएर 4-5 वर्ष काठमाडौँमा बिताइसकेपछि र डाइरेक्सनमा आइसकेपछि मधेसको महिला होइन सरिता शाहलाई कस्तो फिल भइरहेछ अहिले? यो कतिको सजिलो छ?
सजिलो त छैन, सजिलो केही पनि हुँदैन। कस्तो भन्दाखेरि कुनै ठाउँमा काम गर्नलाई सबभन्दा चाहिनेको तपाईँको त्यो सहन शक्ति हो होइन, मेन त तपाईँ कति सहन सक्नुहुन्छ, अनि अर्को कुरा चाहिँ तपाईँले कति मेहनत गर्नुहुन्छ। मेन त त्यही दुइटै कुरा हो। जो पनि हो, सरिता साह होइन कि जो पनि महिलालाई एउटा ठाउँमा पुग्न अथवा मेहनत गर्नलाई काम गर्नलाई सबभन्दा, किनभने म जुन जुन ठाउँबाट आएको छु त्यो ठाउँमा सजिलो छैन कि मलाई लाग्छ छोरी मान्छेले त्यही नै होला समस्या क्या, अलिक छुट्टा छुट्टै होला होइन, कसैलाई अलिक बढी कसैलाई अलिक थोरै होला, तर हुन चाहिँ प्रायः सबैको समस्या उस्तै उस्तै हुन्छ कि। अब जस्तो बिहे किन गर्दैन अथवा छोरी मान्छे भएर यस्तो बाहिर बस्ने अथवा धेरै थरीको सोचको मान्छेहरू हुन्छ नि त, यस्तो यस्तो टर्चरहरू पनि एकदमै हुन्छ। तर मलाई चाहिँ आफूलाई पर्सनली कस्तो फिल हुन्छ भने आफूले आफूमा सहन शक्ति छ र आफूले मेहनत गर्न चाहनुहुन्छ, म यो काम गर्छु भन्ने ठान्नुहुन्छ भने मलाई लाग्छ त्यो एउटा ऊ हुनुपर्छ कि त्यो लगन हुनुपर्छ होइन, सक्सेस जो पनि हुन्छ कि टाइम लाग्छ होला, नलाग्ने चाहिँ होइन, मलाई पनि अझै लाग्छ होला, धेरै टाइम लाग्छ होला सक्सेस हुन ठाउँमा पुग्नलाई, तर मलाई आफूलाई चाहिँ एकदमै म आफूमाथि प्राउड फिल गर्छु कि।
मधेसी वा महिला हुनुको नाताले केही ग्याप फिलिङ हुन्छ कि हुँदैन यो यहाँ आउँदाखेरि यो इन्भाइरोमेन्टमा?
त्यो चाहिँ हुन्छ कुनै कुनै बेला। कतिखेर हुन्छ भने जस्तो मलाई चाहिँ भन्नाले अब धेरै त हाम्रोमा केटी भनेपछि खालि एक्ट मात्रै गर्ने छ नि त, अहिले पनि थिएटरमा त्यस्तै छ। तपाईँ कोही मान्छे टेक्निकली लाइट डिजाइन गरेको पाउनुहुन्न, म्युजिक डिजाइन गरेको पाउनुहुन्न, सेट डिजाइन गरेको पाउनुहुन्न, अरू अरू कुरामा खालि एक्टमा मात्रै छ नि त। मैले ठ्याक्कै उता शिल्पी छोडेँ, म शिल्पीमा बस्दा पनि मैले म्युजिकमा पनि काम गरेको थिएँ, लाइटमा पनि काम गरेको थिएँ, किनभने अरू अरू काम गर्न पनि मलाई एकदमै रुचि लाग्छ क्या होइन, भन्नाले केटैले गर्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ। मैले उता शिल्पी छोडे पछाडि के थियो भने नाचघरको होइन फेस्टिभल थियो प्रज्ञा प्रतिष्ठानको उता जनकपुरमा। अनि मैले चाहिँ के भने म लाइटको काम गर्छु, मिलन दाई हुनुहुन्छ त्यहाँ लाइट डिजाइनर। अनि मैले उहाँलाई भने दाई तपाईँ लाइट डिजाइन गर्नुहुन्छ, असिस्टेन्ट चाहिन्छ भने मलाई भन्नु। अनि उहाँले चाहिँ अँ मलाई चाहिन्छ, तिमी काम गर्छौ? अनि अँ दाई म काम गर्छु भनेर भने। अनि ठ्याक्कै अनि ठिक छ, रमेश रञ्जन झा सर त्यहाँको सबै म्यानेज गर्नुहुन्थ्यो। अनि मैले चाहिँ उहाँसँग कुरा गर्न भन्नुभयो, उहाँले मलाई कुरा गरेँ। अनि उहाँले चाहिँ होइन किन तिमीले लाइट बोक्नु पर्यो, तिमीले नाटकै फेस्टिभलमा नाटकै हेर्नु छ भने तिमी आऊ, म तिमीलाई बस्ने व्यवस्था मिलाइदिन्छु सबै भन्नु भने होइन सर मलाई इन्ट्रेस्ट भएर भनेको, तर पनि मैले पाइनँ कि। त्यतिखेर चाहिँ मलाई एकदमै चित्त दुखेको थियो। अब मैले महिला भएर मैले लाइट बोक्नु नहुने कि, त्यस्तो सोच भएको मान्छेहरू पनि छन् क्या धेरै। अरूले पनि सोच्छन् होला, नसोच्ने चाहिँ होइन, तर त्यो कुराले चाहिँ ला म आज पुरुष भएको भए म पाउँथेँ कि, अथवा अरू नै काममा भन्न राति हिँड्नु पऱ्यो, राति बस्नु पऱ्यो, गर्छन् अरूले गर्छन्, तर अरू टेक्निकली कामहरूमा चाहिँ त्यति केटीहरू चाहिँ छैन कि। अनि त्यो कामहरू गर्न पाउँदिनँ जुन बेला, त्यतिखेर चाहिँ म महिला भएर चाहिँ यस्तो भइरहेछ कि भन्ने चाहिँ त्यतिखेर चाहिँ फिल हुन्छ मलाई। तर पहिला चाहिँ त्यति एकदमै धेरै हुन्थ्यो, तर अहिले चाहिँ लाग्छ त्यो अब उनीहरूको सोचको कुरा हो, मैले चाहिँ केही गर्न मिल्दैन, म आफ्नो काम गरेरै छोड्छु भन्ने चाहिँ छ अहिले चाहिँ।
यो नाटक थाहै नपाएको होइन, नाटकको हेर्दै नहेरेको होइन मान्छे एक्कासी नाटकमा यति धेरै अट्याचमेन्ट कसरी भयो होला? यो सब त्यसमा सपना कसरी देख्यो त्यो?
कस्तो भयो भने नि, म बच्चैदेखि टिभी हेर्नमा एकदमै माहिर थिएँ कि, एकदमै माहिर थिएँ होइन। अनि ट्युसन छोड्ने, स्कुलबाट भाग्ने, तर टिभी हेर्न चाहिँ नछुटाउने कि। अनि कुटाइ चाहिँ फेरि एकदमै खाइन्थ्यो होइन, पढाइ छोड्न मम्मीले चाहिँ भरभर कुट्नुहुन्थ्यो, खाना दिनुहुन्थ्यो, ठिक छ चल्छ होइन, तर टिभी चाहिँ छुटाउनु हुँदैन भन्ने थियो कि मेरो दिमागमा। फेरि यहाँ घरको छेउमा होइन, हाम्रो घरमा चाहिँ टिभी थिएन त्यतिखेर, अनि अरूको घरमा जान्थ्यो, अनि दिँदैन थियो हेर्नलाई। अनि हाम्रो चाहिँ पसल थियो त्यतिखेर, त्यो पसल चाहिँ एकदमै चल्थ्यो, अहिले पनि छ होइन। अनि त्यो मजाले चल्थ्यो, पैसा चाहिँ एकदमै टन्नै हुन्थ्यो, त्यो पेटीमा चाहिँ मजाले पैसा हुन्थ्यो। अनि पैसा लियो, अब त्यो टिभी मलाई टिभी हेर्न दिनु न, अनि त्यो मान्छेले अब कि चुरोटको बट्टा मागेको चुरोटको बट्टा दियो, पैसा माग्ने पैसा दियो, अनि त्यसरी गरेर चाहिँ टिभी हेर्थेँ म होइन। अनि त्यसरी त्यो हेर्दा हेर्दा नि हेर्थेँ, अनि ठ्याक्कै त्यो अनि उता चौरतिर गएको बेला अनि त्यो नक्कल गरेर बस्थेँ कि, अनि सबैलाई आफै डिरेक्टर भएर डिरेक्सन गरेर बस्थेँ, त यो गर, त यो भन्, म चाहिँ यो भन्छु, अनि हामी चाहिँ यसरी त यो डाइलग बोल, यसरी बोल्छ। त्यति सानोमै हुँदा 3-4 कक्षामा पढ्दाखेरिको कुरो यो। अनि सबलाई उस गराउँथेँ कि, अनि म पनि गर्थेँ, अनि मलाई खुब मन थियो आइटम डान्स गर्नु खुब मनपर्ने फेरि मलाई होइन त्यतिखेर चाहिँ। अनि त्यो गरेर बस्थेँ म त्यतिखेर चाहिँ। त्यो लगाव चाहिँ एकदमै थियो। तर कस्तो भने माहौल कस्तो थियो भने केटी मान्छे भएपछि हाम्रो समाजमा बोल्न पाउँदैन, जो ठुलो स्वरले हाँस्न पाउँदैन, जोड जोडले बाहिर जान पाउँदैन, त्यस्तो त्यस्तो कुराहरू थियो नि त, त्यो कुराहरू पनि थियो। अनि त्यो कुराहरूले गर्दा चाहिँ जुन कुरा मेरो भित्र थियो त्यो कुराले चाहिँ मैले बाहिर ल्याउन सकिरहेको थिएन कि। अनि म कसैलाई खुलेर भन्न पनि सक्दिनँ त मलाई एक्ट गर्न मन छ भनेर, गर्न चाहिँ मन पर्ने। स्कुलमा ड्रामा भएको बेला मलाई जान मन पर्थ्यो, तर म त्यो माहौलै छैन कि म कसलाई भन्न जान्नु, भने कि कुटाइ खाइन्थ्यो, त्यस्तो माहौल थियो। अनि त्यो एक किसिमले दबेर बसिसकेको थियो कि म भित्र। अनि म एसएलसी सके पछाडि चाहिँ त्यो ठ्याक्कै त्यो रेडियो नाटक गर्ने बेलामा चाहिँ त्यो सारा कुरोहरू आफसे आप आयो कि, त्यो भित्र बसेको कुराहरू आफसे आप आयो। अनि त्यो भएपछि अनि त्यो गऱ्यो, अनि त्यो ठ्याक्कै यता नाटक गरे पछाडि हुन्छ नि त्यो बच्चैदेखि गढेर बसेको कुरा जुन मैले गर्न पाएको थिएँ त्योहरू गर्न पाएर अहिले चाहिँ गर्न पाइरहेको छु। अनि त्यसले होला कि मलाई लाग्छ त्यो धेरै एट्याचमेन्ट भएको नाटकसँग चाहिँ।
अहिले नाटक बाहेक अरू सपना देखिँदैन होला।
छैन, केही छैन।
अब के छ नाटकको यो यात्रासम्म आइसकेपछि नाटकलाई हेर्ने आँखा पनि केही परिपक्व हुँदै आयो होइन? नाटक के रहेछ नेपालको रङ्गमञ्चलाई सरिता शाहले अब सरिता शाहको बाटो कस्तो हुन्छ होला जस्तो लाग्छ आफूलाई चाहिँ? जेन्युन फिलिङ के हो?
म प्लान चाहिँ फेरि केही गर्दिनँ नि, मेरो कस्तो बानी छ भने हुन्छ नि, म यो गरेर यो गर्छु प्लान गरेर हुन्छ नि, म कहिले प्लान गर्दिनँ कि, मलाई मेरो अगाडि जे पर्छ म त्यो गर्दै हिँड्छु कि, त्यस्तो चाहिँ मेरो बानी चाहिँ त्यस्तो छ। अहिले पनि तत्कालै चाहिँ त्यस्तो केही प्लानिङ छैन। अब हामी चाहिँ अब आर्टिस्टहरू बाँच्नु पनि पर्छ होइन, त्यो हिसाबले चाहिँ अरू अरू पनि काम गर्नुपर्छ, किनभने स्टेज नाटकले केही हुँदैन। पहिला त झन् पैसा दिँदैन थियो, अहिले त अब अलिअलि यसो गाडी भाडासम्म दिइन्छ होइन। अनि त्यो हिसाबले चाहिँ अब रेडियो नाटकहरू गर्नुपर्छ, अनि फिल्म पाएको बेला फिल्म गर्ने, अनि अर्को त्यो प्रोजेक्टको त्यो कचहरी नाटक सडक नाटकहरू आएको बेला त्योहरू गर्नुपर्छ। म कन्टिन्यू चाहिँ स्टेज नाटकै गरेर बस्छु भन्न चाहिँ गाह्रो छ, एकदमै गाह्रो छ। मलाई त झन् गाह्रो छ, किनभने मलाई त्यो बहिनीहरू उता जनकपुर पर्छ, उनीहरूको खर्च आफ्नो खर्च सबै म्यानेज गर्नुपर्छ, त्यो कारणले चाहिँ झन् गाह्रो हुन्छ।
बहिनीहरू सबै पढिरहेछन्?
सबै पढिरहेछ।
चार कतिजना? छजना है, चारजना कान्छीहरू।
मभन्दा 4जना कान्छी।
दिदीको चाहिँ बिहा भइसक्यो?
दिदीको बिहे भइसक्यो, छोराछोरी छ।
ए,
14 वर्षमा बिहे भएको दिदीको।
14 वर्षमा त्यतिखेरै बिहा भयो दिदीको चाहिँ?
दिदीको त बिहे भयो।
ए, दिदीको नि पहिलादेखि इन्ट्रेस्ट उसमा चाहिँ?
इन्ट्रेस्ट भन्दा पनि कस्तो भने दिदी चाहिँ हाम्रो घरमा कपिल शर्मा हो। हाम्रो दिदी चाहिँ बाहिर चाहिँ त्यति बोल्नुहुन्न होइन, हाम्रो घरमा चाहिँ फेरि कपिल शर्मा बस्ने बित्तिकै हाँसोको त सुरु हुन्छ कि, फेरि उहाँसँग बस्ने बित्तिकै त्यस्तो मान्छे हो क्या।
ए,
अनि हाम्रो मम्मीलाई चाहिँ यसलाई पनि लग नाटक गरा भन्नुहुन्थ्यो क्या जहिले पनि।
दिदीको नाम के अरे?
अनि गर्न सक्नु पऱ्यो नि, बाहिर चाहिँ केही गर्न सक्नुहुन्न भनेको, अनि त लग्न गर्छ यसले भन्नुहुन्थ्यो मम्मीले चाहिँ।
ए, पहिला।
दिदीले चाहिँ फेरि म गर्छु भने चाहिँ कहिले भन्नुभएको थिएन। अनि ठ्याक्कै यो लू गर्ने बेलामा चाहिँ आर्टिस्ट मलाई चाहिरहेको थियो, अनि दिदीलाई पनि अलिअलि टेन्सन भइरहेको थियो, अनि आउनु नि त घुम्न भनेर भनेको, ठ्याक्कै आउनुभयो अनि नाटकमा खेलाएको।